प्रस्थानको पुस्तक 39 अध्यायको 1 पददेखि 40 अध्यायको 38 पद। अनि तिनीहरूले निलो, बैजनी र रातो धागोबाट पवित्र स्थानमा सेवा गर्नका निम्ति सेवाका लुगाहरू र हारूनका पवित्र वस्त्रहरू बनाए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अनि सुन, निलो, बैजनी, रातो र बाटेको मिहिन मलमलबाट तिनले एउटा एपोद बनाए। अनि निलोसँग, बैजनीसँग, रातोसँग र मिहिन मलमलसँग मिलाएर कलापूर्ण ढङ्गले कपडा बुन्नलाई तिनीहरूले सुन पिटेर पातला पाताहरू बनाए र तिनलाई काटेर तारहरू बनाए। तिनीहरूले त्यो एपोद जोड्नलाई त्यसका निम्ति काँधे जोड्नेहरू बनाए। त्यसका दुई टुप्पामा त्यो जोडियो। अनि एपोदको बुट्टादार कमरपेटी जो त्यस एपोदमाथि रहन्थ्यो, त्यो त्यसको बनावट अनुसार एकै किसिमको बनेको थियो, अर्थात् सुनले अनि निलो, बैजनी, रातो र बाटेको मिहिन मलमलले बनेको थियो, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अनि तिनीहरूले गोमेदका पत्थरहरू सुनका मणिघरहरूमा जडिएका बनाए, जसमा मोहर खोपे झैँ गरी इजरायलका छोराहरूका नामहरू खोपिएका थिए। अनि तिनले तिनलाई इजरायलीहरूको सम्झना गराउने पत्थरहरूको रूपमा एपोदका काँधहरूमा लगाए, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अनि एपोद बनेको ढङ्गमा शिल्पकारको काम अनुसार तिनले एउटा छातीपाता बनाए, अर्थात् सुनले अनि निलो, बैजनी, रातो र बाटेको मिहिन मलमलले बनाए। त्यो वर्गाकार थियो। तिनीहरूले त्यो छातीपाता दुई सरो बनाए। त्यसको लमाइ 1 बित्ता र त्यसको चौडाइ 1 बित्ता अनि 2 सरो थियो। अनि तिनीहरूले त्यसमा 4 लहर रत्नहरू जडे। पहिलो लहरमा लालमणि, पुष्पराज र पन्ना थिए, त्यो पहिलो लहर थियो। अनि दोस्रो लहरमा हरितमणि, निर्मणि र हिरा, अनि तेस्रो लहरमा धूम्रकान्त, सूर्यकान्त र मर्तेश, अनि चौथो लहरमा फिरोजा, गोमेद र स्फटिक थिए। ती सुनका मणिघरहरूमा जडिएका थिए। अनि ती रत्नहरू इजरायलका छोराहरूका नाम अनुसार थिए। तिनीहरूका नाम अनुसार 12वटा, 12 कुल अनुसार हरेक रत्नमा मोहर खोपे झैँ गरी त्यसको नाम खोपिएको थियो। अनि तिनीहरूले छाती पाताका किनारहरूमा डोरी बाटे झैँ गरी निखुर सुनका सिक्रीहरू बनाए। अनि तिनीहरूले सुनका दुईवटा मणिघर र दुईवटा सुनका मुन्द्री बनाए। अनि ती दुईवटा मुन्द्रीहरू तिनीहरूले छाती पाताका दुई कुनामा लगाए। अनि तिनीहरूले ती दुईवटा बाटिएका सुनका सिक्रीहरू छाती पाताका कुनाहरूमा भएका मुन्द्रीहरूमा लगाए। अनि बाटिएका दुईवटा सिक्रीहरूका बाँकी दुई टुप्पाहरू तिनीहरूले ती दुईवटा मणिघरहरूमा जोडे र तिनलाई एपोदको अघिपट्टि त्यसका काँधे जोड्नेहरूमा लगाए। अनि तिनीहरूले सुनका दुईवटा मुन्द्री बनाए र तिनलाई छातीपाताका दुई कुनाहरूमा त्यसको पुच्छारमा लगाए, जो भित्रपट्टि एपोदतिर फर्केको छ। अनि तिनीहरूले अरू दुईवटा सुनका मुन्द्री बनाए र तिनलाई एपोदका दुई काँधहरूमा मनिपट्टि एपोदको अघिल्तिर त्यसको जोड्नेतिर त्यसको बुट्टादार कमरपेटीको मास्तिर लगाए। अनि त्यो छातीपाता एपोदको बुट्टादार कमरपेटीको मास्तिर रहोस् र त्यो छातीपाता एपोदबाट सर्न नपाओस् भनेर तिनीहरूले छातीपाता त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूसित निलो फिताले बाँधे, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अनि तिनले बुन्ने काम अनुसार एपोदको अलखा पुरै निलो रङको बनाए। अनि त्यस अलखाको बीचमा कवचको छेड जस्तो एउटा छेड थियो। त्यो नफाटोस् भनेर त्यस छेडको वरिपरि एउटा बन्धन बनाइएको थियो। अनि तिनीहरूले अलखाको फेरमा निलो, बैजनी र रातो बाटेको धागोले दारिमहरू बनाए। अनि तिनीहरूले निखुर सुनका घन्टीहरू बनाए र ती घन्टीहरू अलखाको फेरमा दारिमहरूको बीचबीचमा लगाए, वरिपरि दारिमहरूको बीचबीचमा। सेवा गर्नका निम्ति अलखाको फेरको वरिपरि एउटा घन्टी र एउटा दारिम, एउटा घन्टी र एउटा दारिम गरेर लगाए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अनि तिनीहरूले हारून र तिनका छोराहरूका निम्ति बुन्ने काम अनुसार मिहिन मलमलका लबेदाहरू र मिहिन मलमलको एउटा पगरी, मिहिन मलमलका राम्रा राम्रा टोपीहरू र बाटेका मिहिन मलमलका ठुटे सुरुवालहरू, साथै बाटेको मिहिन मलमल, निलो, बैजनी र रातो रङको एउटा बुट्टादार कमरपेटी बनाए, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अनि तिनीहरूले निखुर सुनको पवित्र मुकुटको एउटा पाता बनाए र त्यसमा मोहर खोपे झैँ गरी परमप्रभुका निम्ति पवित्रता भन्ने वचन लेखे। अनि तिनीहरूले त्यसलाई पगरीमा माथिल्लो भागमा लगाउनलाई त्यसमा एउटा निलो फिता बाँधे, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। यसरी भेट हुने पालको निवासस्थानको सबै काम समाप्त भयो। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको सबै कुराहरू अनुसार इजरायलीहरूले गरे। तिनीहरूले त्यस्तै गरे। अनि तिनीहरूले निवासस्थान मोशा कहाँ ल्याए, पाल र त्यसका सबै सामानहरू, त्यसका खिपहरू, त्यसका फल्याकहरू, त्यसका साटाहरू, त्यसका खाँबाहरू र त्यसका चुलघरहरू, साथै रातो रङले रङ्गाइएका भेडाका छालाहरूको ओढा, सिलका छालाहरूको ओढा र बीचको पर्दा, साक्षीको सन्दुक र त्यसका डन्डाहरू अनि कृपा आसन, टेबल र त्यसका सबै सरसामानहरू अनि भेटीका रोटीहरू, चोखो सामदान, त्यसका दियाहरू अर्थात् सजाएर राख्ने दियाहरू र त्यसका सबै सामानहरू अनि उज्यालोका निम्ति तेल, साथै सुनको वेदी, अभिषेक गर्ने तेल, सुगन्धित धूप र निवासस्थानको ढोकाको पर्दा, पित्तलको वेदी, त्यसको पित्तलको चाल्नी र त्यसका डन्डाहरू र त्यसका सबै सामानहरू, बाटा र त्यसको खुट्टा, आँगनका पर्दाहरू, त्यसका खाँबाहरू र त्यसका चुलघरहरू, साथै आँगनको ढोकाको पर्दा, त्यसका डोरीहरू, त्यसका किल्लाहरू र भेट हुने पालका निम्ति निवासस्थानको सेवाका सबै सामानहरू, पवित्र स्थानमा सेवा गर्नका निम्ति सेवाका लुगाहरू, पुजारी हारूनका निम्ति पवित्र वस्त्रहरू र पुजारी पदमा रहेर सेवा गर्नलाई उसका छोराहरूका वस्त्रहरू। परमप्रभुले मोशालाई आज्ञा गर्नुभएका सबै कुराहरू अनुसार इजरायलीहरूले सबै काम गरे। अनि मोशाले सबै काम हेरे अनि हेर, जस्तो परमप्रभुले आज्ञा गर्नुभएको थियो त्यस्तै तिनीहरूले त्यो गरेका थिए। त्यस्तै तिनीहरूले गरेका थिए। तब मोशाले तिनीहरूलाई आशीर्वाद दिए। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, पहिलो महिनाको पहिलो दिनमा तिमीले भेट हुने पालको निवासस्थान खडा गर्नु अनि तिमीले त्यसभित्र साक्षीको सन्दुक राख्नु र सन्दुकलाई बीचको पर्दाले ढाक्नु। अनि तिमीले टेबल भित्र ल्याउनु र त्यसमाथि राख्नुपर्ने कुराहरू क्रमसँग राख्नु। अनि तिमीले सामदान भित्र ल्याउनु र त्यसका दियाहरू बाल्नु। अनि साक्षीको सन्दुकको अघिल्तिर तिमीले धूपका निम्ति सुनको वेदी राख्नु अनि निवासस्थानको ढोकामा पर्दा लगाउनु। अनि भेट हुने पालको निवासस्थानको ढोकाको सामु तिमीले होम बलिको वेदी राख्नु। अनि भेट हुने पाल र वेदीको बीचमा तिमीले बाटा राख्नु र त्यसमा पानी भर्नु। अनि तिमीले वरिपरि आँगन खडा गर्नु अनि आँगनको ढोकामा पर्दा टाङ्नु। अनि तिमीले अभिषेक गर्ने तेल लिनु अनि निवासस्थान र त्यसभित्र भएको हरेक थोक अभिषेक गर्नु र त्यसलाई र त्यसका सबै सामानहरू पवित्र पार्नु, अनि त्यो पवित्र हुनेछ। अनि तिमीले होम बलिको वेदी र त्यसका सबै सामानहरू अभिषेक गर्नु अनि त्यो परम पवित्र वेदी हुनेछ। अनि तिमीले बाटा र त्यसको खुट्टा अभिषेक गर्नु र त्यसलाई पवित्र पार्नु। अनि तिमीले हारून र उसका छोराहरूलाई भेट हुने पालको ढोकामा ल्याउनु र उनीहरूलाई पानीले नुहाइदिनु। अनि तिमीले हारूनलाई पवित्र वस्त्रहरू पहिराइदिनु, उसलाई अभिषेक गर्नु र पवित्र पार्नु र उसले पुजारी पदमा रहेर मेरो सेवा गरोस्। अनि तिमीले उसका छोराहरूलाई ल्याउनु र उनीहरूलाई लबेदा पहिराइदिनु। अनि उनीहरूका बुबालाई जसरी तिमीले अभिषेक गर्यौ त्यसरी नै उनीहरूलाई पनि अभिषेक गर र उनीहरूले पुजारी पदमा रहेर मेरो सेवा गरून्, किनकि निश्चय उनीहरूको अभिषेक चाहिँ उनीहरूका पुस्तौं पुस्तामा सदा रहिरहने पुजारी पद ठहरिनेछ। अनि मोशाले त्यस्तै गरे। उनले परमप्रभुले उनलाई आज्ञा गर्नुभएका सबै कुराहरू अनुसार गरे। अनि यस्तो भयो, दोस्रो वर्षको पहिलो महिनामा त्यस महिनाको पहिलो दिनमा निवासस्थान खडा गरियो। अनि मोशाले निवासस्थान खडा गरे, त्यसका चुलघरहरू बसाले र त्यसका फल्याकहरू राखे, त्यसका साटाहरू हाले र त्यसका खाँबाहरू खडा गरे। अनि उनले निवासस्थानमाथि पाल फैलाए अनि मास्तिर त्यसमाथि पालको ओढा चढाए, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अनि उनले साक्षी पाटीहरू लिएर सन्दुकभित्र हाले, सन्दुकमा डन्डाहरू लगाए र मास्तिर सन्दुकमाथि कृपा आसन राखे। अनि उनले त्यो सन्दुक निवासस्थानभित्र ल्याए र बीचको पर्दा लगाएर त्यस साक्षीको सन्दुकलाई ढाकिदिए, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अनि भेट हुने पालभित्र उनले बीचको पर्दाको बाहिरपट्टि निवासस्थानको एकापट्टि उत्तरी भागमा टेबल राखे अनि उनले त्यसमाथि परमप्रभुको सामु रोटीहरू क्रमसँग राखे, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अनि भेट हुने पालभित्र उनले निवासस्थानको एकापट्टि दक्षिणी भागमा टेबलको सामुन्ने सामदान राखे अनि उनले परमप्रभुको सामु दियाहरू बाले, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अनि उनले भेट हुने पालभित्र बीचको पर्दाको अघिल्तिर सुनको वेदी राखे अनि उनले त्यसमाथि सुगन्धित धूप बाले, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अनि उनले निवासस्थानको ढोकामा पर्दा टाँगे अनि भेट हुने पालको निवासस्थानको ढोकानिर उनले होम बलिको वेदी राखे अनि त्यसमाथि होम बलि र अन्न बलि चढाए, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अनि उनले भेट हुने पाल र वेदीको बीचमा बाटा राखेर धुनलाई त्यसमा पानी हाले। अनि मोशा, हारुन र तिनका छोराहरूले त्यसबाट आफ्ना हातहरू र आफ्ना पाउहरू धोए, जब उनीहरू भेट हुने पालभित्र पस्थे र जब उनीहरू वेदीको नजिकमा आउँथे तब उनीहरूले धुने गर्थे, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अनि उनले निवासस्थान र वेदीको वरिपरि आँगन खडा गरे र आँगनको ढोकामा पर्दा लगाए। यस प्रकारले मोशाले काम समाप्त गरे। तब बादलले भेट हुने पाललाई ढाक्यो र परमप्रभुको महिमाले निवासस्थानलाई भरिदियो। अनि भेट हुने पालमाथि बादल बसिरहेको र परमप्रभुको महिमाले निवासस्थानलाई भरेको हुनाले मोशा त्यसभित्र पस्न सकेनन्। अनि इजरायलीहरूका सबै यात्राहरूभरि जब जब निवासस्थानमाथिबाट बादल उठ्थ्यो तब तिनीहरूले यात्रा गर्थे। तर बादल उठेर गएन भने जुन दिनसम्म त्यो बादल उठेर जाँदैनथ्यो त्यस दिनसम्म तिनीहरूले यात्रा गर्दैनथे। किनकि इजरायलीहरूका सबै यात्राहरूभरि इजरायलको सारा घरानाको दृष्टिमा परमप्रभुको बादल दिनमा निवासस्थानमाथि रहन्थ्यो अनि राति त्यसमा आगो हुन्थ्यो। मर्कुसको पुस्तक 1 अध्यायको 1 देखि 28 पद। परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको सुरु, जस्तो भविष्यवक्ताहरूमा लेखिएको छ, हेर, म आफ्ना दूतलाई तिम्रो सम्मुख पठाउँछु, जसले तिम्रो अघि तिम्रो बाटो तयार पार्नेछन्। उजाड स्थानमा कराइरहने आवाज, परमप्रभुको बाटो तयार पार, उहाँका गोरेटाहरू सिधा बनाओ। यूहन्ना उजाड स्थानमा बप्तिस्मा दिँदै र पापहरूको क्षमाका निम्ति पश्चातापको बप्तिस्माको प्रचार गर्दै आए। अनि सारा यहुदिया देश र यरूशलेमकाहरू तिनी कहाँ गए र आआफ्ना पाप स्वीकार गर्दै सबैजनाले तिनीद्वारा यर्दन नदीमा बप्तिस्मा लिए। अनि यूहन्नाले ऊँटको रौँको वस्त्र र आफ्नो कम्मरमा छालाको पेटी लगाएका थिए। अनि तिनले सलह र वनमह खान्थे र यसो भन्दै प्रचार गर्थे, म पछि म भन्दा शक्तिशाली एकजना आउनुहुन्छ, जसका जुत्ताको फित्ता निहुरेर फुकाउने लायकको म छैन। साँच्चै मैले त तिमीहरूलाई पानीमा बप्तिस्मा दिएँ, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। अनि ती दिनहरूमा यस्तो भयो, येशू गालीलको नासरतबाट आउनुभयो र उहाँले यूहन्नाद्वारा यर्दनमा बप्तिस्मा लिनुभयो। अनि पानीबाट माथि निस्कन साथ उहाँले स्वर्ग खोलिएको र आत्मालाई ढुकुर झैँ आफूमाथि ओर्लदै गर्नुभएको देख्नुभयो। अनि स्वर्गबाट एउटा बाणी आयो, तिमी मेरा प्रिय पुत्र हौ, जससँग म अत्यन्तै प्रसन्न छु। अनि तुरुन्तै आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो। अनि उहाँ त्यहाँ उजाड स्थानमा शैतानद्वारा परीक्षा गरिँदै 40 दिन रहनुभयो र उहाँ वन पशुहरूसित रहनुभयो अनि स्वर्गदूतहरूले उहाँको सेवा गरे। अब यूहन्नाको पक्राउ भएपछि येशू परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै गालीलमा आउनुभयो। अनि उहाँले भन्नुभयो, समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिकै आएको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। अब उहाँ गालीलको समुद्रको किनारमा हिँड्दै गर्नुहुँदा उहाँले सिमोन र उनका दाजु अन्द्रियासलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो, किनकि उनीहरू मछुवा थिए। अनि येशूले उनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा हुने तुल्याउनेछु। अनि तुरुन्तै उनीहरूले आफ्ना जालहरू छोडे र उहाँको पछि लागे। अनि त्यहाँबाट अलि पर गएपछि उहाँले जब्दीका छोरा याकुब र उनका भाइ यूहन्नालाई देख्नुभयो जसले डुङ्गामा जालहरू तुनिरहेका थिए। अनि तुरुन्तै उहाँले उनीहरूलाई बोलाउनुभयो अनि आफ्ना बुबा जब्दीलाई डुङ्गामा मजदुरहरूको साथमा छोडेर उनीहरू उहाँको पछि हिँडे। अनि उहाँहरू कपर्नहुममा जानुभयो अनि तुरुन्तै विश्राम दिनमा सभाघरभित्र पसेर उहाँले शिक्षा दिनुभयो। अनि उहाँको शिक्षामा तिनीहरू छक्कै परे, किनकि उहाँले शास्त्रीहरूले जस्तो होइन, तर अधिकार हुनेले जस्तै तिनीहरूलाई शिक्षा दिनुहुन्थ्यो। अनि तिनीहरूको सभाघरमा अशुद्ध आत्मा लागेको एकजना मानिस थियो र त्यो यसो भन्दै करायो, हे नासरतका येशू, हामीलाई छोडिदिनुहोस्। तपाईँसँग हाम्रो के काम छ र? के तपाईँ हामीलाई नाश पार्न आउनुभएको हो? तपाईँ को हुनुहुन्छ? म तपाईँलाई चिन्दछु, हे परमेश्वरका जन। अनि येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र त्यसबाट निस्की। अनि त्यसलाई मडार मुडुर पारेर र ठुलो स्वरले चिच्याएर त्यो अशुद्ध आत्मा त्यसबाट निस्क्यो। अनि तिनीहरू सबै छक्कै परे, यहाँसम्म कि तिनीहरूले यसो भन्दै आपसमा सोधासोध गरे, यो के हो? यो कुन नयाँ शिक्षा हो? किनकि अधिकारसहित उहाँले अशुद्ध आत्माहरूलाई पनि आज्ञा गर्नुहुन्छ र तिनीहरूले उहाँको आज्ञा पालन गर्छन्। अनि तुरुन्तै उहाँको कीर्ति गालिलको चारैतिर सारा मुलुकभरि फैलियो। भजनसंग्रहको पुस्तक 35 अध्यायको 1 देखि 16 पद। मसित झगडा गर्नेहरूसँग हे परमप्रभु मुद्दा लड्नुहोस्, मसँग लडाईँ गर्नेहरूसित लडाईँ गर्नुहोस्। सानो ढाल र ठुलो ढाल उठाउनुहोस् र मेरा सहायताका निम्ति खडा हुनुहोस्। भाला पनि थुत्नुहोस् र मलाई खेद्नेहरूको विरोधमा बाटो छेक्नुहोस्। मेरो प्राणलाई भन्नुहोस्, तेरो उद्धार म नै हुँ। मेरो प्राण लिन खोज्नेहरू लज्जित होउन् र शर्ममा परुन्। मेरो हानि गर्नलाई युक्ति रच्नेहरू पछिल्तिर हटाइउन् र शर्ममा परुन्। तिनीहरू बतासको सामु भुस जस्ता होउन् अनि परमप्रभुका दूतले तिनीहरूलाई खेदुन्। तिनीहरूको बाटो अँध्यारो र चिप्लो होस् र परमप्रभुका दूतले तिनीहरूलाई खेदुन्। किनकि बिना कारण नै तिनीहरूले आफ्नो जाल मेरा निम्ति खाडलभित्र लुकाएका थिए। बिना कारण नै तिनीहरूले मेरो प्राणका निम्ति खाडल खनेका थिए। थाहा नपाई त्यसमाथि विनाश आइपरोस् र त्यसले लुकाएको त्यसको जालमा त्यो आफै फसोस्, त्यही विनाशभित्र त्यो आफू परोस्। तर मेरो प्राण चाहिँ परमप्रभुमा हर्षित हुनेछ, उहाँको उद्धारमा यो रमाउनेछ। मेरा सबै हड्डीहरूले भन्नेछन्, हे परमप्रभु, तपाईँ जस्तो को छ र, जसले दुःखमा परेकालाई ऊभन्दा बलियो मानिसबाट छुटाउनुहुन्छ? दरिद्र र खाँचोमा परेकालाई उसलाई लुट्नेबाट छुटाउनुहुन्छ। झुटा साक्षीहरू खडा भए, तिनीहरूले मलाई थाहै नभएका कुराहरूको अभियोग लगाए। तिनीहरूले मलाई मेरा प्राण शोकित होउन्जेल भलाइको सट्टामा खराबी गरे। तर मैले त तिनीहरू बिरामी हुँदा भाङ्राको लुगा पहिरन्थे, उपवास बसेर म आफ्नो मनलाई नम्र तुल्याउँथे अनि मेरो प्रार्थना मेरै छातीमा फर्कन्थ्यो। आफ्नै साथी वा भाइलाई झैँ मैले त्यससँग व्यवहार गर्थेँ, आफ्नै आमाका निम्ति विलाप गर्नेले झैँ मैले शोक गरी आफूलाई झुकाउँथेँ। तर मेरो दुर्दशामा तिनीहरू रमाए र एकसाथ भेला भए। मेरो विरोधमा नीच मानिसहरू भेला हुन्थे अनि मलाई त्यो थाहा हुँदैन थियो। तिनीहरूले मलाई फहराए र रोकिएनन्। भोजमा कपटी उपहास गर्नेहरूको साथमा तिनीहरूले मेरो विरोधमा दारा किटे। हितोपदेशको पुस्तक 9 अध्यायको 11 र 12 पद। किनकि मद्वारा तिम्रो आयु बढ्नेछ र तिम्रो जीवनका वर्षहरू थपिनेछन्। तिमी बुद्धिमान भयो भने तिमी आफ्नै निम्ति बुद्धिमान हुनेछौ, तर तिमीले गिल्ला गर्यौ भने तिमीले मात्र त्यो भोग्नुपर्छ।